यो क्या भयो हेरिदिनु त।
के भयो कसलाई के? ओहो, के भयो र? ओहो,
यो पर अब ऊ भत्ता बुझ्ने यही हो, भत्ता दिने सबैकन हामीकन सबैकन यही हो, यहीकन सुरुमा भोट हाल्ने यस्तो गर्ने भन्नुहुन्थ्यो।
वृद्ध भत्ता दिने यही हो,
वृद्ध भत्ता हामी बुढाबुढी सबैकन पाल्ने यही हो भन्नुहुन्थ्यो।
यहीकन जिताउनु पर्यो अहिले भन्ने कुरो भएको थियो।
यहीकन जिताउने भनिकन यति कुरा गर्नु लाग्नु भएको थियो। मैले अब होइन यसपालि घण्टीमा भोट हाल्ने बन्दिन बित्तिकै पल्टिजानु भयो।
ओहो,
के भयो यो के गर्ने होला?
एकछिन हेरिदिनु पर्ने भयो त्यसो भए।
त्यो एकछिन हेरिदिएपछि के हुन्थ्यो?
खै
आउँछ कि केही?
ओहो,
अलिक ठाडो उठाउँथ्यो कि?
यसले भनेको कुरा ठिक हो यार। वृद्ध भत्ता दिने, असहायको भत्ता दिने, बालबच्चाको भत्ता दिने एमाले हो यार।
सबको भत्ता दिने एमाले भन्ने कुरा
हो, ठिक हो, ठिक हो। त्यही भएर सूर्यमा छाप लाउनु पर्यो, जिताउनु पर्यो भन्ने कारण हो।
त्यही भन्नु लाग्नु भएको थियो मैले। अब होइन होइन, यो अहिले घण्टीमा भोट हाल्ने भनिदिएँ मैले।
ए, तैँले गल्ती गरी त्यो भन्ने होइन। अब तैँले के गर्दै भनेपछि अब म सूर्यमा छाप लाइनु, सूर्य जित्छ, ल जस्ता हो तस्तो भनेर ल ल गर्नु, ल।
यो के गर्ने र?
ल यो धितो हालिदिने, ल ल ल ल ल ल ल ल धितो हालिदिने, ल उठाइदिए, ल ल अब त्यही भन्।
धितो हालिदिए हुन्थ्यो कि? अब चाहिँ म सूर्यमै भोट हाल्छु, अब मैले त्यही भनेको छु, अब सन्चो होस्।
सूर्यले जित्छ,
सूर्यले जित्छ अब। ल
एमाले जित्छ। ल ल ल उठ ल
ल जुडुक्कै उठाउने भयो।
ल अब ठिक हुन्छ। ओ ल हेर त ठिक भएको भएन। अब यो बवाल भयो। यो परार 2 वर्ष भएको त्यो मित छोराले पैसा लिएको, 50,000 लिएको, अब किस्ता तिर्नुपर्ने उ गर्नुपर्ने भनेर दिएको, भोलि 2 महिनामा ल्याउँछु भनेको त्यो के अरे होला त्यो बनाउने, त्यसलाई फोन गर्नु पऱ्यो। अब त्यो फोन गऱ्यो भने कहिले फोनै स्विच अफ गरिदिन्छ, कहिले केही हेरिदिन्छ, कहिले बिजी भन्न छ कि। हेलो, मित छोरो हो, मित छोरो? ए बाबु, तिमीले त्यस्तो किन मलाई धोका दियौ त? 2 महिनामा दिउँला भन्यौ, पैसा 50,000 रुपियाँ हालिदिएँ र अब फरक पर्दैन भने अहिले तिमी कहिले फोनै उठाउनुहुन्न, कहिले फोन उठाए पनि केही कुरै गर्दैनौ। यो कस्तो किसिमको हो त्यो? कहिले स्विच अफ गरिदिन्छौ? नै यो यस्तो पनि हो त काहीँ? नै नै तिमी कस्तो मान्छे हौ तिमी? आफै विचार गर न, तिमीसँग इज्जत छैन। ल उसको इज्जत छ, देखाउनु मिल्दैन हो क्या? त्यसो भए त्यस्तो किसिमको रहेछ तिम्रो नियतै खराब रहेछ त। छोरा जागिरी छन्, म पिन्सीसँग छु भन्न दिउ त। ओहो, यस्तो पनि आफन्तसँग हो त? कहिले तिमीलाई पढ्ने मलाई पनि सहयोग होला भनेर मेरो छोरो ज्यावे नि भनेर उ गरेको, अहिले त्यस्तो किसिमको कहीँ त्यसो धोका दिने हो त बाबु तिमीले मलाई? ओहो,
म के गन्थ्यो न गन्थ्यो कि क्या एक्लै कुरा गर्ने क्या
हेर बडिया बस्दै नि यो कुरा कस्तो समस्या छ।
के भएर
म अहिले 2 वर्ष भयो त्यो मित छोराले के भनेपछि अब यस्तो छ, मेरा छोरा 4 छोरा छन्, जागिरे छन्, म अब फिनिसिङमा छु भन्यो, अनि 50,000 दिनु पर्यो मेरो बुवा भन्यो। अँ हुन्छ त, त्यसो भए 2 महिना दिउँला भन्यो। त्यसले भने ठिकै छ त भनेर हात बाट्ने, अहिले 2 वर्ष भयो दिँदैन।
मन सोध्दै कि त दिने बेला?
सोध्दैन, त्यही त अहिले कुरा आयो त। अहिले त्यही म त खुसी अब
खुसीले दिने, खुसीले हामी व्यापार गर्दै खुसीले पैसा ल्याउँछन् भन्ने, अहिले मन पैसा यति दिन्छु।
हो, त्यो अहिले फोन गरेर त मैले फोन अहिले कहिले फोनै नउठाउने, कहिले केही नगर्ने।
आज
ए झन् त आएको आयो थियो, ए मेरा मेतु बुवा भन्नु थियो, मेतिनी भन्थ्यो त, भने नि त।
के भन्नु थियो? म यहाँ त फोन गर्थ्यौ र मेरो मुखमा फोन यहाँ रहेन।
यसो भयो क्या, आयो दिनको दिन आउँथ्यो उही बेला त महिना प्रत्येक आइरहन्थ्यो। अब मेरा जहाँ कोही नै मित बुवा मेरा हुन्, बा बिर्साउने यी हुन् भन्नु थियो। म त्यो 50,000 फुत्किन लागिरहेछ, सेट्टै नै गाँठीबाट मित बुवा मलाई 50,000 दिनु पऱ्यो भन्यो, मैले हात बाटेँ, हात बाटेँ अहिले 2 वर्ष भइगयो, देला भन्नु छैन, अहिले देला भन्नु छैन।
अहिले
भन्यो 4 छोरा जागिरहेछन्, अब किन छु भन्यो, अब के फरक पर्ला त भने।
जागिरे भए
हेर, अब यो टोपी बदल्ने भने यो सदरी हेर, यो सदरी बदल्ने भने त्यो नगरिकन 2 महिनामा तेल्ने त ठिकै छ गुजारा भनेर उही हात बाटिए मन
अब लुतुर्गा मुतुर्गा लाइने।
अनि तेरो पैसा अर्को हात बाटिने, अलिकै भए पनि अर्को हात बाटिने।
होइन तेरो इज्जत छैन मेरो छोरा भने मैले सोधेँ। इज्जत छ बुबा, तर देखाउनु मिल्दैन भन्नु। औ सानो बिचाउनु इज्जत छ देखाउनु मिल्दैन भन्नु।
इज्जत देखाउन मिल्न र
कस्तो होला त्यो, त्यो कस्तो छोरो होला त्यो। अब आफन्तसँग बेकार बेकार रहेछ यो। यसले झन् भएको माया पनि
आफन्तसँग व्यवहारै नगर भनियो मैले।
अब खुसी दिएला भन्ने
खुसुको दिएला म आफन्त हात नलागेर बटाउ यसो नगर भन्थेँ भन न मैले।
कहिले पनि थाहा छैन।
मेरो बनिया नमान्ने खुसुको अगाडि हात बाटिने।
पहिला पनि एक दुईजना झलाएका थिए, उसले मलाई वाट्सएप बनाइदियो त मेरा चार छोरा जागिरहेछन्, म पिनिसँग छु भनिदियो।
खुब खुब चार छोरा जागिरे खान भनिएन, पिल झिँगे खान भनिएन भइजान्छ।
मुन्चे बिसाउने रहेछ नियत बरु
पैसा भए पनि मान्छे दिँदैन भन्ने थाहा छैन।
आफू घर हाल्ने जग्गा किन्ने बरु त्यस्तो रहेछ, त्यो त ठग्न लागि रहेछ।
ऋण लिन्छन् मान्छे, अर्का दिँदैन। आफ्नो आफ्नो व्यापार गर्दान्, कस्तो घर बनाउँछन्, कस्ता ढलनाला घर बनाउँछन्, कस्ता का अन्त जिमी जग्गा किन्नान्, घडेली किन्नान्, त्यति थाहा छैन।
हो त्यही त भयो त। अब सिकियो, अब पैसा त भाइ अब गइहाल्ने, अब त्यो रुपियाँ हात लाग्दैन।
अब बाटोभित्रै नपढ्ने, आफू चार पैसा भए पनि अर्को हात बाट्नु, यो त साउ छ, एक हात बाटेर दिन्छ,
अब अब के के नै नै होइन, अब भने हो त, भने यो यस्तै होला भन्ने के थाहा पाएँ त।
यो पिल्सिङे छ यो दिन्छ, यो अर्को अर्को अर्ध दिन्छ भन्ने।
अब केहरू भन्छ मलाई बडा अब के भन्नु तैँसँग भने अर्कामा भन्ने पनि नहुने, म दिएँ भने अर्कामा भने हुने अरे त।
अनि त्यहाँ त
अब उहिले नदिने भयो, अहिले आउनै छोडियो, घरै आउनु छोडियो, फोन पनि गर्नु छोडियो।
अहिले अर्को हात घरै आउनु छोडियो त। अहिले त्यसले यसो गरेर छ ठिक भयो भन्ने भइ भएन।
अब पछि आइरहन्थ्यो, फोन गरिरहन्थ्यो, के छ खबर, के छ मेरो बुबा भन्थ्यो।
अर्को हात भनेपछि
अहिले त न फोन गरे पनि उठाउँदैन। अब आज धौधौसँग
त खुब पैसा कमाएको थिएँ देखा, अब लियो दिँदैन भन्ने भए।
हो भन्ने भए धौधौसँग आज फोन उठायो त भनेर के त बाबु न तिमीले यस्तो किन गरेको त भने मैले, तिमीसँग इज्जत छैन अब भने मैले, इज्जत त थियो बुबा, देखाउनु मिल्दैन भनिदियो। अब गर्छौ के भयो, बेकार भयो।
अब देखाउँछ। अब
अब आइन्दा यस्तो किसिमको हेर जानी सुनिकन आफन्तसँग माया प्रेम टुट्ने रहेछ, सम्बन्ध टुट्ने रहेछ, यो लिने नहुने बेकार।
आफन्त भन्ने त
बरु अहिले छैन भन्नु राम्रो, भोलि त्यो हुनुभन्दा एक दिन दुई दिन ठिक मान्दैन, ए दियो न।
छैन भनेपछि अब छैन रहन्छ, दियो पनि भन्नलाई कोही कोही नभएपछि अब भइगयो पनि दियो भन्न जान्छ, दुई दिन रुस्छ पछि अन्त भइजान्छ।
त्यही त पछि होइन्छ। यो त झन् बडा रोगै हुने रहेछ, यो त बेकार आफन्तसँग बेकार हुने बेकार रहेछ।
त्यही भएन भए रोग बनाउने, आफू रोग आफै बनाउने, धन दिगन धन्ना बनाउने। अब
हो त्यही भयो भट्टी। अब थाहा भयो, पाठ सिकियो, रुपियाँ त गए, अब जे भयो भयो, अब त्यसले नै त रुपियाँ के दिनु हो।
आजमा त अब रुपियाँ दिने
अब त्यहीमा लुजुर गर्नु भएन, बाजा रोनु भएन, अब यो सही छैन भन्ने त्यहाँबाट के
खुसुको दिया रुपियाँ नै, खुसुको दिया रुपियाँ उजुर बाजुर गर्नु पाइन्छ।
अब के हाल्ने त, प्रमाण पनि बनाइयो नि, के पनि मौखिक कुरा त हो त।
दिने बेला एउटा कागज पनि लेखेर पनि काहीँ गइकन राखेर पनि त्यहाँ दिनुपर्छ।
अब के गर्ने त, विश्वासको कुरा हो नि त यो। मान्छे अहिले विश्वास चलिरहेको छन् आजसम्म त्यो भने पो हो त।
अहिले त्यति पनि थाहा छैन र। अनि अब
अब के गर्ने, त्यो भयो भट्टी, जे भयो भयो, आफन्त चाहिँ यस्तो गर्नु हुने रहन्छ अब भन्ने कुरो थाहा भयो। अब कुरा बुझी,
कुरा मैले बुझेँ के गर्ने, आफै बुझ। रुपियाँ हात पार्ने आफू
मैले बुझिहालेँ त, मैले बुझेँ रुपियाँ पनि गए, कुरो त बुझ्यो, रुपियाँ पाइए।
आफू आफू रुपियाँ हात पार्ने आफू
अब के गर्ने भट्टी, अब जे अब भयो, अब आइन्दा यसो फेरि पनि दियो भने दिएन न त, खा त पर्जुनीको घोडो भन्दा ऊ होला।
दिनकै दिनकै फोन गर्ने अब।
अब सकियो, फोनहरू दिँदैन, फोनहरू छोडियो।
हो, ठिकै भयो, ठिकै भयो।
अब आजकल त कुरा हेर्नु छोडियो, आफूले भनेर सुझाव दिन्छ नि।
यता उताबाट फोनहरू भन्दा त यताबाट फोनहरू पनि सुचेबद्ध ठिकै भयो।
भयो भयो, अब भयो बड्डी, त्यही कुरा नलाग्नु, जे भयो भयो ल।